तथा सिँचाइ मन्त्री दीपक खड्का विरुद्ध नेपाल स्काउटले प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा दर्ता गरेको उजुरी सांसदहरूलाई वितरण गरेको छ। खड्का सञ्चालक रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले भवन र जग्गा उपयोग गरे बापत 5 करोड रुपियाँभन्दा बढी भाडा रकम नतिरेको भन्दै स्काउटले राज्य व्यवस्था समितिमा 2080 माघ 14मा निवेदन दर्ता गरेको थियो। राज्य व्यवस्था तथा सुशासन समितिको मङ्गलबारको बैठकमा ऊर्जा मन्त्री खड्काका सम्बन्धमा आएको उजुरी सदस्यहरूलाई वितरण गरिएको हो। समिति सभापति रामहरि खड्काले मन्त्री खड्का विरुद्ध स्काउटले दायर गरेको उजुरी सांसदहरूलाई वितरण गरिएको जानकारी दिएका छन्। उक्त उजुरी दर्ता भएको 10 महिनापछि समिति सदस्यहरूलाई वितरण गरिएको हो। समिति सभापति खड्काले स्काउटको जग्गा खड्काको कम्पनीले उपयोग गरेको र भाडा नतिरेको सम्बन्धमा भए गरेका कागजात माग गरिएको बताएका छन्। स्काउटलाई बुधबारसम्म थप कागजात मागिएको खड्काले बताएका छन्। अहिलेसम्म खड्काको कम्पनीले कति पैसा तिर्न बाँकी छ, मुद्दाको अवस्था के छ र ब्याज तिर्न बाँकी कति छ लगायतका विषयमा बुधबारसम्म कागजात बुझाउन स्काउटसँग माग गरिएको छ, राज्य व्यवस्था समितिका सभापति खतिवड़ाले भनेका छन्। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हाजिरी जवानीमा छोडिदिए पनि हुने बताएका छन्। मङ्गलबार चितवनमा पार्टीले आयोजना गरेको खबरदारी सभामा बोल्दै प्रचण्डले देशको चौथो पार्टीको नेता भागेर विदेश जाने स्थिति नरहने पनि बताएका छन्। मैले सरकार र सरकारवादी पार्टीका नेताहरूलाई भनेको छु, किन राख्नु पर्यो हिरासतमा, हाजिरी जवानीमा छोडिदिए भइहाल्यो नि। प्रचण्डले भने, जे जे जाँचबुझ गर्नुहुन्छ गरे हुन्छ नि, स्वयं रविले पनि अदालतको फैसला जेसुकै होस् मान्न तयार छु भनेपछि त्यो रवि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने? काङ्ग्रेस र एमाले कति कमजोर रहेछ भन्ने प्रमाण रविसँग तर्सिएका कुराले देखाउने उनले बताएका छन्। एउटै मानिससँग उनीहरू कति आतङ्कित छन् भन्ने कुरा प्रमाण मात्र हो, उनले भने। उनले यो तरिकाबाट काङ्ग्रेस र एमालेको आयु नलम्बिने पनि बताएका छन्। सरकारले रविमाथि अत्याचार गरेकोमा संसदको विशेष अधिवेशन बोलाएर त्यहाँबाट नयाँ लडाइँ लड्ने पनि बताएका छन्। उनले पालिका स्तरको खबरदारीबाट सरकार सच्चिएन भने विपक्षी दल र सत्तापक्षका केही मिलेर काठमाडौँमा विरोध प्रदर्शन गर्ने प्रचण्डको भनाइ छ। आफूहरूले उठान गरेको जायज मागलाई सरकारले सम्बोधन गर्नुपर्ने पनि उनले बताएका छन्। यसै विषयमा गृहमन्त्री रमेश लेखकले प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेमाथि भइरहेको अनुसन्धानमा प्रभाव पार्ने गरी काम भइरहेको बताएका छन्। मङ्गलबार सुर्खेतमा पत्रकारसँग कुरा गर्दै उनले प्रमुख प्रतिपक्षी दलका समर्थनमा लामिछाने आबद्ध दलका मानिसले अनुसन्धानमा प्रभाव पार्न विभिन्न गतिविधि गरिरहेको पनि बताएका छन्। सहकारीको रकम अपचलनका विषयमा रवि लामिछानेमाथि मात्र अनुसन्धान भएको होइन, अरू पनि यस्ता तानिएका छन्। उनले भने, अनुसन्धान हुँदै गर्दा प्रहरी कार्यालय, वकिल कार्यालय र अदालतलाई घेरा हाल्ने काम भइरहेको छ। यस्तो विधिको शासन उल्लङ्घन गरेर गरिने गतिविधिले न्याय दिने होइन, न्याय दिने निकायले आफ्नो तरिकाले काम गरिरहेका छन्। उनले रवि लामिछानेमाथि प्रहरीबाट अभद्र व्यवहार नभएको पनि बताएका हुन्। रवि लामिछानेमाथि अभद्र व्यवहार भएको कुरा सत्यता छैन। सरकार प्रत्येक व्यक्तिको मानव अधिकारको रक्षा गर्ने विषयमा गम्भीर छ। उनले भने, दुई दल मिलेर बनेको सरकार संविधानको रक्षाका लागि सरकारलाई स्थायित्व दिँदै सुशासन, भ्रष्टाचार नियन्त्रण, आर्थिक गतिविधि बढाउने र मुलुकको समृद्धिका लागि सरकार निरन्तर लोकतान्त्रिक संविधानको रक्षा सबैको दायित्व भएकोले यसलाई असफल बनाउने छुट कसैलाई नभएको पनि बताएका छन्। गृहमन्त्री लेखकले सरकारलाई अस्थिर बनाउने षड्यन्त्र भइरहेको बताएका छन्। सरकार ढल्छ भन्ने हल्लामा कुनै आधार छैन, सरकारमा भएका दलहरूबीच सौहार्दपूर्ण सम्बन्ध छ। उनले भने, प्रधानमन्त्रीले नै आलोपालो सम्झौता कार्यान्वयन गर्ने प्रतिबद्धता गर्नुभएको छ। सम्झौता अनुसार अबको 18 महिनापछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ। प्रदेश स्तरीय सुरक्षा परिषदको बैठकमा सहभागी हुन सुर्खेत आएको गृहमन्त्री लेखकले कर्णालीका शान्ति सुरक्षाका धेरै चुनौती नभएको बताएका छन्। आत्महत्या, लागु औषध, सवारी दुर्घटना कर्णालीका प्रमुख सुरक्षा चुनौतीका रूपमा रहेको र त्यसको समाधानका लागि सम्बन्धित पदाधिकारीलाई निर्देशन दिएको पनि बताएका छन्। सङ्घीयता पनि प्रदेश बाहिर रहेका नेपाली प्रहरी लगायतका कर्णालीका केही महत्त्वपूर्ण संरचनामा सार्ने प्रयास भइरहेको उनले बताए। यसका लागि आवश्यक जग्गा प्राप्तिका लागि तिनै तहका सरकारले सहयोग गर्नुपर्ने पनि बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घले लामो समयदेखि अन्यलमा रहेका बीपी विधान संशोधन प्रक्रिया टुङ्गोमा पुर्याएको छ। महासंघको विशेष साधारण सभाबाट विधान संशोधन गरिएको हो। यसअघि कार्यसमितिभित्र नै विवाद भएको कारण विधान संशोधन प्रक्रियाले पूर्णता पाउन नसकेको अवस्थामा अध्यक्ष ढकाल सर्वसम्मत विधान संशोधन गर्न सफल भएका छन्। निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था हो महासंघ। यसको विधान संशोधन सर्वसम्मत ढङ्गले गरिनुले निजी क्षेत्र बीचको एकताको प्रतिनिधित्व गर्छ। अध्यक्ष ढकालले भने महासंघलाई थप बलियो बनाउने सवालमा विधान संशोधनले महत्त्वपूर्ण अर्थ लाग्ने गर्छ। महासंघले अहिले मुख्यतया तीनवटा विषयमा विधान संशोधन गरिरहेको छ। संशोधित विधानअनुसार अध्यक्षको निर्वाचित प्रत्यक्ष हुने भएको छ। हाल वरिष्ठ उपाध्यक्ष नै अध्यक्ष हुने व्यवस्था रहेको थियो। अहिलेका वरिष्ठ उपाध्यक्ष सचिवको विधानको व्यवस्था अनुसार स्वतः अध्यक्ष बनेपछि अध्यक्षमा पनि प्रत्यक्ष निर्वाचन हुने भएको हो। महासंघ अध्यक्षमा अस्वच्छ प्रतिस्पर्धा भएको भन्दै पशुपति मुराराका अध्यक्ष भएको कार्यकालपछि वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष बन्ने व्यवस्था गरिएको थियो। त्यसपछि वरिष्ठ उपाध्यक्ष बनेका भवानी राणा, शेखर गोल्छा र चन्द्र ढकाल स्वतः अध्यक्ष बनेका हुन्। तर भवानी राणा अध्यक्ष बनेसँगै पुनः प्रत्यक्ष निर्वाचित अध्यक्ष हुनुपर्ने माग गरिएको थियो। त्यसका लागि राणाका कार्यकालबाट पटक पटक साधारण सभा तथा विशेष साधारण सभामा यो विषय उठाइएको थियो। यही विशेष संशोधनको विषयलाई लिएर महासंघभित्र विवाद पनि समेत बढेको थियो। अब भने हालका वरिष्ठ उपाध्यक्ष पनि स्वतः अध्यक्ष बन्नेछन्। त्यसपछि भने निर्वाचन हुनेछ। त्यस्तै कार्यकाल समितिको कार्यकाल 2 वर्षको मात्रै हुने भएको छ। यसअघि महासंघको कार्यकाल 3 वर्षको भएको थियो। 3 वर्ष लामो समय भएको लामो समयको कार्यकालले महासंघमा दिनुपर्ने समय नपुगेको तथा व्यक्ति निजी व्यवसायमा पनि असर गरेको भन्दै व्यवसायीहरूले कार्यकाल घटाउन आग्रह गरेका थिए। त्यस्तै महासंघ जिल्ला नगर उपाध्यक्ष अब 2 जना हुने भएका छन्। अहिलेको विधानको व्यवस्था अनुसार 1 जना जिल्ला अध्यक्ष रहने व्यवस्था थियो। ढकाल नेतृत्वमा महासंघमा नयाँ कार्य समिति गठन भएको 1.5 वर्ष पुगेको छ। अध्यक्ष ढकालले महासंघको सक्रियता र उचित कदमलाई सरकारले समेत साथ दिएको प्रतिक्रिया दिएका छन्। महासंघले निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने गरी कार्य ल्याउन थालेको विधेयकमा असहमति जनाउने र यस विषयमा पर्याप्त बहस गरेर सरोकारवाला पक्षले साझा धारणा बनाउन सकेको अध्यक्ष ढकालले बताएका छन्। संसदका प्रमुख नेताहरू र सम्बन्धित पक्षहरूसँगको छलफलपछि अख्तियारको दायरामा निजी क्षेत्र ल्याउन नहुनेमा सबै पक्ष सहमत भएको महासंघको बुझाइ छ। यस विषयमा महासंघले 150 भन्दा बढी सांसदहरूलाई राखेर छलफल समेत गरेको थियो। महासंघको नयाँ नेतृत्व आएपछि अर्थतन्त्रमा निजी क्षेत्रको हिस्सा सम्बन्धी प्रतिवेदन सार्वजनिक गरिएको र यसले सरोकारवाला निकायमा निजी क्षेत्रप्रतिको धारणा राम्रो बनाएको महासंघको पदाधिकारीहरूले प्रतिक्रिया दिएका छन्।